आखिर मेरो जिन्दगीमा, आखिर मेरो जिन्दगीमा हुरी बतास चलाई सलाई जलाई आगो लगाई मलाई मरे तुल्य बनाई। आवाज आउँदैन अब के थाहा त नदेख्नेलाई होइन, नदेख्नेलाई के थाहा त अब होइन, देख्ने भएको भए पनि ए ल लाइट बल्यो भन्ने हुन्थ्यो, नदेख्नेलाई के थाहा अब होइन।
हजुर।
आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खाली हजुर, अर्कैसँग चली। होइन, अब यही ब्लाइन्डनेसकै कारणले चाहिँ विदेश टुर चाहिँ गर्न अलिक कमै पाउँछु कि जस्तो नि डर लाग्छ क्या कहिलेकाहीँ चाहिँ। तर त्यो नहोस् भन्ने चाहन्छु म, भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो यो सपना चाहिँ नटुटोस्। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै। विदेशमा प्रोग्राम गर्ने सिङ्गरहरूले चाहिँ नाच्न जान्नुपर्ने रहेछ क्या। एक ठाउँमा राखिदिइसकेपछि त अब हामीले त्यही ठाउँमा उभिएर गाउनुपर्छ, उफ्री पाफ्री गर्न सकिँदैन, लडीबुडी गर्न सकिँदैन। आजभोलिको गीत गीत जस्तै लाग्नु छोड्यो क्या मलाई।
तपाईँसँग मेरो लेभल मिल्दैन है।
लेभल त कसको कोसँग कति मिल्छ भन्ने होइन, हामीलाई मात्र थाहा छ होइन। मेरो कन्टेन्ट बेचेर साला भिख मागिरहेछ होइन। भीमसेन खत्री यस्तो एउटा विषालु साँप हो जसलाई चलाएपछि नडसी छाड्दैन। भीमसेन। तपाईँ ठट्टा गर्नुभएछ, तपाईँ ठट्टा गर्नुभएछ। अब म पुरा जिल्लामा आग लगाइदिन्छु, आमा मान्छे मरवाइदिन्छु। आशय जलाई मेरो बासै जलाई, घरै जलाई मेरो बनै जलाई, घरै जलाई मेरो बनै जलाई, आखिर मेरो जिन्दगीमा, आखिर मेरो जिन्दगीमा हुरी बतास चलाई सलाई जलाई आगो लगाई मलाई मरे तुल्य बनाई। माया गरे जस्तो मलाई गर्थी अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खली, आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खाली हजुर, अर्कैसँग चली।
ए ए प्रकाश तिमल्सिना दाई कस्तो सम्झना आयो क्या मलाई त।
मलाई पनि सम्झना आयो, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु यहीँबाट।
दाइ जहाँ हुनुहुन्छ एकदम राम्रोसँग हुनुहुन्छ। अस्ति भर्खर गीत गाउनुभयो तपाईँले, उहाँको अर्को गीत पनि गाउनुभएको थियो अरे,
कभर गीत गाएँ नि प्रिय तिम्रो सिउँदोमा।
कस्तो सेम भोकल चाहिँ क्या डिट्टो डिट्टो थियो त हो,
त्यस्तो डिट्टु त
धेरैले भनिरहनु भएको थियो होला, कमेन्ट पनि मैले पढेको थिएँ।
हो र
कमेन्ट पनि प्रोफेसनल कस्तो दामी गाएको थियो सेम भनेर, ओरिजिनल कुन हो भनेर।
होइन, डिट्टु त थिएन, जस दादाको रेन्जमा म पुग्न सक्दिनँ होइन। दादा भनेको दादा नै हो नि जे भए नि,
मैले त रेडियो अडियोमा हामी त्यो बेलामा भेटेको याद छ दाइलाई।
हो नि।
मैले त्यहाँ आउनु भएको थियो अनि दाइको त्यो कर्ली कर्ली कपाल मलाई याद आउँछ।
रेडियो हजुरहरूले इन्टरभ्यू पनि लिइसकेको थियो दादासँग।
हो हो, त्यो बेलामा सम्झना। पछि खै के भयो त्यसपछि दाइसँग भेट सेकेन्डचोटि मैले भेट्ने मौकै पाइनँ, त्यही बेलामा भेट भएको थियो।
त्यसपछि खोइ कता कता
अनि किन यो दाइको कभरसँग चाहिँ तपाईँलाई त्यत्तिकै मन परेर कि के कतैबाट?
होइन, मलाई मन परेर दादाको गीतहरू राम्रो राम्रो छ नि।
ए अहिले भर्खर गायो नि कस्तो दामी। मैले त्यो उहाँको त्यो फ्युनरलमा पनि यो गाइरहेको थिएँ नि त, यो यही गीत अघि तपाईँले गाउनुभएको थियो नि, माया गरे जस्तो मलाई गरे थिए अलि, उहाँको त्यो विदाई कार्यक्रममा पनि सङ्गीत सङ्घको सबै सरहरूले गाइरहनु भएको थियो जस्तो लाग्छ मलाई त्यहाँ।
हजुर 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 हजुर।
त्यो क्या मन परिरहेको थियो।
यो राम्रो छ नि राजन राज शिवकोटी सरको लिरिक्स कम्पोजिसन होइन।
मान्छेले नचिनिरहेको क्या राजा राज शिवकोटीलाई त्यो बेलामा कम्पोज हो नि त यो त।
हो र।
अनि राजन राज शिवकोटी दाइलाई ठ्याक्कै चिनेको चाहिँ कहाँनिर भन्दाखेरि त्यो सुर्के थैली गाएपछि हो नि त।
सुर्के थैली गाएपछि अनि कुटुमा कुटुले चिनायो।
कुटुमा कुटुमा बढी म्याक्स चिनायो, तर सुर्के थैली चाहिँ अलिकति त्योभन्दा अगाडिको हिट चाहिँ सुर्के थैली थियो नि त, सुर्के थैली खै भनेर।
यो सुर्के थैली खै हो।
नभए त उहाँको त्यो राजन राज शिवकोटीको चाहिँ नवीन के भट्टराईको गीत पनि गाउनु उहाँले कम्पोज गर्नुभएको रहेछ कि, अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु।
कुन चाहिँ गीत? ए अँ, ए हो क्या हो।
अनि उहाँको त्यो सुर्के थैली गीत भन्ने सुनेको नि त मैले, अनि त्यस्तो गीत पनि कम्पोज गर्नुहुन्छ, त्यस्तो गीत पनि लेख्नुहुन्छ र भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ है।
अँ हजुर। होइन, त्यही त त्यस्तो लाग्ने।
इमेज चाहिँ ढ्याक्क त्यस्तो भन्ने कि।
अब जस्तै कि अब यो भन्नु त अब के, अब म जस्तो भर्खर भर्खर आउँदै गरेकाले भन्न योग्य हुन्छ कि हुँदैन होइन, त्यो मलाई थाहा छैन। तर यो हाम्रो शिव दादाले गाइसकेको छ नि सङ्गी, यो गीत सुगम पोखरेल सरको कम्पोजिसन रहेछ।
ए अँ ए
सुगम सर त पप गीत गाउने मान्छे, यो प्याटर्न्सको गीत यति गाह्रो गीत उहाँको कम्पोजिसन हो भन्ने लाग्यो क्या मलाई होइन। अब होइन, हुन त सरहरू अब हामीभन्दा धेरै लेजेन्ड मान्छे हो होइन। अब
डिफ्रेन्ट के अरे क्यापासिटी भइरहेको हुन्छ कि मान्छेलाई, जसरी कि डिफ्रेन्ट जज गरिरहेको हुन्छ।
हो हो
अनि मैले राजन राज शिवकोटी दाइको पनि त त्यो जमानामा त्यो गीतहरू गर्नुमा चाहिँ त्यो लाठी चार्ज नगर मेरो माया उहाँकै रहेछ क्या त्यो
अँ त्यो नि उहाँकै रहेछ।
होइन, त्यस्तो रहेछ।
अँ
अनि त्यो चाहिँ कहाँनिर जोडिन्छ भने तपाईँमा जोडिन्छ कि। मैले प्रोसेसलाई चिनेको चाहिँ ठ्याक्कै आजभन्दा 5-7 वर्ष अगाडि नै होला, हामी के अरे नेपाली कमेडी सो जनता टेलिभिजनमा त्यो हामीले एउटा सानो स्टार्ट गरेका थियौँ।
हजुर
राजा राजेन्द्र दाई हुनुहुन्थ्यो, अनि
अँ हो, अङ्कलले त हो नि मलाई चान्स दिइसकेको त्यहाँ।
राजा राजेन्द्र दाईले मलाई पनि चान्स दिनुभएको हो होइन।
हजुर
त्यहीँबाट हो नि त मैले टिभी सो चाहिँ स्टार्ट गरेको, त्योभन्दा अगाडि चाहिँ उ गरिन्थेँ। अनि त्यो हामी एउटा सानो एउटा उसमा थियो नि त। अनि प्रोसेस चाहिँ कमेडीमा इन्ट्रेस्ट होला भनेर लागेको थियो कि मलाई चाहिँ।
हो हजुर।
अनि तपाईँको त्यो जब कि त्यो भोइसमा जानुभयो नि तपाईँ,
सारेगामा लिटल च्याम्प्समा गएको पहिला त भोइसभन्दा नि अगाडि त।
ए हो,
अँ त्यो बिरहीको भाकाले सुरुमा गाएर अनि 100मा 100 ल्याएको होइन त।
ए
त्यो चाहिँ हजुरले हेरिसकेको रहन्छ त्यसो भए।
ए मैले त्यो हेरेर याद गरेन यसो।
अँ भोइसमा गएपछि अब सबैलाई नोटिस हुने सो नै भयो नि त भोइस त। अनि
होइन, फेरि नोटिस हुने यस्तो हुँदो रहेछ क्या। नोटिस चाहिँ मान्छे जब कुनै कुरामा सफल भइन्छ अनि मात्रै नोटिस गर्दो रहेछ क्या।
हो हो
त्यसले गरेको पुराना सबै कुराहरू चाहिँ खोजिँदो रहेछ क्या होइन।
हो हो
तपाईँले जस्तै कि सारेगामा पनि जानुभयो, त्यो चाहिँ त्यहाँ तपाईँले यदि सफलता प्राप्त गर्नुभएको भए चाहिँ सबै कुराहरू याद हुन्थ्यो।
हो
अनि द भोइसमा चाहिँ अब तपाईँको चाहिँ ब्याक टु ब्याक तपाईँले चाहिँ एउटा चाहिँ त्यसको ट्रफी नै उचाल्नु भयो। अनि त्यो भएर चाहिँ अनि प्रोसेस त यो मान्छे पनि हो नि, त्यो मान्छे पनि हो नि, त्यो मान्छे पनि हो नि, यसले यस्तो पनि गरेको नि, यस्तो पनि गरेको हो नि भनेर आउँदो रहेछ क्या।
हजुर हो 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 नि।
मैले त तपाईँ चाहिँ कहिलेदेखि इन्ट्रेस्ट थियो तपाईँको यो गीतमा चाहिँ, गीत सङ्गीतमा?
म त बच्चैदेखि हो नि, सानैदेखि गाउँथेँ नि।
हो।
हो नि, म मेरो फर्स्ट प्रायोरिटी म्युजिक थियो, त्यसपछि कमेडी थियो कि।
अनि कमेडीमा चाहिँ तर पहिलोचोटि हात हाल्नुभयो म्युजिकभन्दा अगाडि
हजुर हजुर, म त हजुर अफिसियल्ली चाहिँ
होइन? अफिसियली होइन, अफिसियली त तपाईँ कमेडीमा अलिकति बढी अगाडि सुरुमै स्टार्ट गर्नुभयो। कस्तो र साँच्ची त्यो बेलाको सम्झिनु त त्यो के अरे जनता टेलिभिजनमा आउँदाखेरिको त्यो एक्सपिरियन्स कस्तो थियो?
सुरुमा चाहिँ म त कति खुसी भएको थिएँ राजा राजेन्द्र अङ्कलसँग मेरो जुन दिन भेट भयो नि, एउटा बिहेको पार्टीमा भेट भएको थियो।
ए
अनि मैले अङ्कललाई क्यारिकेचर गरेर गीत गाएर सुनाएपछि जनता टेलिभिजनमा गर्छौ त कमेडी सो गर्छौ भनेर भनेपछि अब त्यतिखेर अब आइडिया थिएन कन्टेन्ट लेख्ने। अनि अङ्कलले मलाई हेल्प गरिसकेको कन्टेन्टमा, अनि ल म गर्छु अङ्कल भनेर मैले आँटेर अनि भनेपछि अब हजुरहरूको त धेरै नाम सुनेको नि त पहिलेदेखि रेडियो अडियोदेखि नै होइन। अनि अब प्रभात दादा हुने, सुबोध दादा हुने, खबपु दादा हुने, सन्तोष अङ्कल हुने भनिसकेपछि अनि अब कल्पना दिदी हुने, राधिका दिदी ओ भन्ने भयो क्या।
ए
के के न भएँ म त अब भन्ने जस्तो लाग्यो क्या त्यहाँ। अनि ठ्याक्क जनता टेलिभिजनमा गएँ, हजुरहरू सबैसँग भेटेँ, कस्तो खुसी लागेको थियो क्या।
त्यो स्टेज त्यो फोबिया भयो कि भएन
स्टेज फोबिया भएन।
तपाईँलाई? अहिलेसम्म कुनै पनि एकदमै डर लाग्ने स्टेज भनेको चाहिँ काहीँ छ त्यस्तो भएको?
भोइसको ब्लाइन्ड अडिसन
ब्लाइन्ड अडिसन हो?
काहीँ नडराएको म त्यहाँ भोइसमा चाहिँ डर लागेर अलिअलि होइन, ओहो ल के हुने।
किन चाहिँ त्यो जित्नै पर्छ भन्ने प्रेसर बोकेर जानुभएको थियो कि के हो?
के हुने हो, जित्नै पर्छ भन्ने प्रेसर त होइन, जे भए दर्शकमा चिनिनु पाऊँ भन्ने एउटा हुन्छ नि त इच्छा।
अँ अँ अँ
अनि हे भगवान् के हुने हो के हुने हो भन्ने भएको थियो कि।
ए अनि त्यो कहाँ त्यो वेटिङ रुममा चाहिँ सबैभन्दा प्रेसर भयो होला।
त्यो स्ट्रेस रुममा चाहिँ खुट्टा कामेर
अँ। लग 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 भयो।
लग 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 लग।
साँच्चै म किन त्यो डराउँछ जस्तो लाग्छ क्या। अनि आखिरमा स्टेजमा टिक्ने भनेको त्यो 10 मिनट 15 मिनट अथवा पर्फर्म गर्ने त 5-10 मिनट त हो होइन, अनि गर्नुपर्ने छँदैछ होइन, कि राम्रो हुन्छ कि नराम्रो हुन्छ।
हो छँदैछ
तर त्योभन्दा अगाडिको त्यो छिर्ने बेलामा अहिले पनि मलाई पर्फर्म गर्ने त्यस्तै हुन्छ क्या, त्यो मरितुल्य नै हुन्छ कि।
नाइट्समा।
अँ त्यो नाइटमा पनि त्यस्तै हुन्छ क्या, हरेक स्टेजमा भनौँ न। अब बाहिर प्रोग्राम नै जाँदा पनि अब त्यही खालको प्रेसर हुने क्या, त्यो चाहिँ साइको हान्ने क्या दिमागमा,
त्यस्तो हुन्छ नि, डर लाग्छ कि।
डर लाग्ने। सायद त्यो नाटेश्वरी पसिरह होला जस्तो लाग्छ क्या।
हो
त्यो बेलाको फर्स्ट त्यो अडिसन त्यसपछि तपाईँ ठ्याक्कै स्टेज ल प्रोसेस स्टेज छिर्नुभयो तपाईँ भनेर भन्दै गर्दा चाहिँ दिमागमा के आएको थियो, के चल्दो त्यो मिली सेकेन्ड हुन्छ नि?
हे भगवान् चारैजना फर्काउन सफल हुँ है, नत्र त मेरो बेइज्जत हुन्छ, नाक काटिन्छ भन्ने थियो। त्यही आइरहेको थियो दिमागमा।
भनेपछि तपाईँलाई त्यो काहीँ न काहीँ त्यो नाम राख्नुपर्छ भन्ने त्यसले प्रेसर हाने रहेछ नि त है।
हो हो हो
मलाई चाहिँ के लाग्छ भने कतिपय कुराहरू चाहिँ नबुझिकन गर्दाखेरि कहिले कहिले सुरु सुरुमा रहरले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कस्तो त्यस्तो स्ट्रेस हुन्छ जस्तो लाग्दैन क्या।
हजुर
मैले सुरु सुरुमा चाहिँ स्टेजहरू कार्यक्रमहरू चल्थेँ कि प्रोसेस, अनि त्यो बेलामा त अब त्यो स्टेज चढ्नु पायो भने मजा नि त होइन, चढेर मैले केही भन्नु पाएँ भने मतलब मान्छे हाँसोस् नहाँसोस्, मान्छेले चाहिँ रियाक्सन दियोस् नदियोस्, त्यसमा फुल कन्फिडेन्ट हुन्थ्यो जतिसुकै मान्छे भए पनि।
हजुर हो नि हो नि
अनि पछि पछि चाहिँ अनि यो कुरा चाहिँ बुझिँदै गएँ, बुझिँदै गएपछि ए मान्छे हाँस्दैन होइन, अब चाहिँ मान्छेले चाहिँ अलिअलि चिन्छ, धेरै बेइज्जत हुन्छ भन्ने कुराले चाहिँ हान्दो रहेछ क्या। अनि त्यसले त्यसपछि हुँदा चाहिँ टेन्सन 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 बढ्ने, अनि त्यो चाहिँ अनि त्यहाँबाट त्यहाँ चाहिँ त्यो स्टेजमा चाहिँ अनि त्यो भएर डराउने चाहिँ त्यसरी बढ्दै जाँदो रहेछ। तपाईँलाई डे वानमा त्यो जनता टेलिभिजनको स्टेजमा चढ्दाखेरि त्यो डर नलागेको जस्तो?
हो नि। त्यतिखेर चाहिँ बरु डर लागेको थिएन, किनभने सानै पनि थिएँ होइन, जे भयो नि गाली गरिसिन्न क्यारे भन्ने चाहिँ
त्यो मोटिभले चलाएपछि त केही नै भएन नि त होइन।
त्यतिखेर त केही भएन। अब त्यो त अब यहाँ त अब कमेन्ट पनि हुने ठाउँ होइन, फेरि अब कोचहरू अब एकदम ठुल्ठुलो कोचहरू होइन, सानैदेखि गीत सुनिरहेको भेट्न मन लागेको कोचहरू, ओहो अब टर्न भएन भने फेरि बोल्न नपाइने नियम छ क्या योपालि।
अँ अँ ए अँ ए अँ
कोच टर्न भइसक्यो भने चाहिँ हामी मजाले गफ गर्न पाउने, टर्न भइसकेन भने चाहिँ बोल्न नपाउने, नबोलिकन सुई सुई जहाँबाट आयो त्यही बाटो फर्किने नियम छ क्या।
अँ ए
अनि ओहो हे भगवान् यस्तो त नहोस् है भन्ने लाग्थ्यो। त्यो भएर अब
एटलिस्ट यो चाहिँ घुमाओस् भने चाहिँ तपाईँको मनबाट चाहिँ को थियो?
मलाई त चारजनामा जो घुम्यो नि म त सके चारैजना घुमाउँछु, नत्र एकजना घुम्यो नि मेरो लागि काफी भन्ने थियो मलाई त। जो भए पनि होस्, यही मान्छे भन्ने चाहिँ थिएन, जो भए नि होस् तर घुम्न चाहिँ पर्यो,
यही मान्छे भन्ने चाहिँ थिएन, घुम्नु चाहिँ पर।
सेलेक्ट हुन चाहिँ पर्यो भन्ने चाहिँ थियो।
त्यो ट्याक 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 गरेर सुरु गर्छ नि, त्यो मुभमेन्ट याद छ?
हजुर
त्यो भोइसको क्या स्टेजमा बसेर ट्याक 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 गर्छ नि, डिस गरेर सुरु गर्छ नि।
त्यो अब के अरे टिभीमा जस्तो आवाज आउँदैन त्यहाँ सुटिङ गर्दाखेरि होइन, अब गीत गाउँदा
ए अँ त्यो लाइटले सर गर्छ त्यहाँनिर होइन, त्यहाँ एउटा मुभमेन्टहरू हुन्छ। अनि तपाईँको चाहिँ तर त्यो अक्टोप्याडले चाहिँ केही न केही दिन्छ नि, ट्याक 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 गरेर स्टार्ट गर्छ होला नि त नि।
खोइ त्यस्तो त थाहा पाइनँ मैले।
अँ
त्यो अब यस्तो गीत गाएँ होइन, दिप सरको गीत गाएँ मैले फेरि, सबसे कठिन गीत हर रात सपनीमा ऐठन हुन्छ,
अँ अँ हरे म मन परेको त्यही गीत हेरेको मैले सुरुमा तपाईँको।
ब्लाइन्ड अडिसनमै त्यही गाएँ नि त।
अँ
अनि दिप सरको गीत गाएँ, लौ बर्बाद। अब दिप सरको गीत गाइसकेपछि त डर हुन्छ नि त मनमा, हे भगवान् यस्तो लेजेन्ड मान्छेको गीत कति दुःख गरिसकेको थियो होला यो गीत बनाउन, मैले काहीँ बिगारेँ भने त मलाई त आफ्नै आत्माले सराप्ने भयो नि त भन्ने लाग्ने।
अँ
अनि स्थायी गाइसकेँ, कोही घुमिसिन्न, लौ अब गयो मेरो जिन्दगी सिद्धियो भनेको छु मनमा नै है।
अँ यता गीत चाहिँ गाइरहेको छ, मनले अर्को कुरा भनिसक्यो।
अनि गीत गाएँ क्या हरे र, अनि त्यसपछि
अलिकति गाउनु न, अलिकति सुन्नु न त्यहाँ।
हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि हर रात भने होइन।
वाह।
त्यसपछि ट्याक्क अन्तराको म्युजिक आयो है, गाइसकेँ कोही घुमिसिन्न, ल गयो अब।
यस्तो सफ्ट छ त्यो होइन, तर यो गीत चाहिँ सुन्नु सुन्नु लाग्दछ नि त नि।
हो नि हो नि, यो गीत त एकदम बवाल छ। अनि त्यसपछि ल गयो आज सिद्धो मेरो जिन्दगी भन्ने लाग्यो। अनि त्यसपछि अब लास्टसम्म पनि म ढुक्क थिइनँ क्या, अडियन्सको हल्ला त आइरहेको थियो। अब मलाई मेरो स्वर मन पराएर घुमोस् भनेर चाहिँ कोचहरूलाई जोस्याउनलाई हल्ला गरे होला अडियन्स भन्ने लाग्यो। अब आवाज आउँदैन, अब के थाहा त नदेख्नेलाई होइन, नदेख्नेलाई के थाहा त अब होइन, देख्ने भएको भए पनि ए ल लाइट बल्यो भन्ने हुन्थ्यो, नदेख्नेलाई के थाहा अब होइन।
हजुर।
अनि फ्याट्ट लास्टमा खोइ कसले पो हो, ए हामी त चारैजना पो घुमेछौँ है भनेपछि धन्यवाद भगवान्
ए भने तपाईँलाई घुमिसक्यो पनि थाहा भएन?
भनेर। थाहा भएन नि, थाहै थिएन नि।
ए ए
अनि लास्टमा त्यसरी बल्ल ढुक्क भएको,
ए भनेपछि तपाईँलाई त्यो मान्छे कराएको थाहा छ, अब त्यो घुमिसकेको भने तपाईँलाई उनी भएन।
घुमिसकेको भन्ने थाहा छैन।
पछि चाहिँ हामी चारजना घुमिसक्यौँ भन्ने मात्रै तपाईँलाई फिल भयो।
त्यसपछि चाहिँ फिल भयो।
बिचमा कहाँनिर सबभन्दा धेरै टफ लाग्यो, कुन राउन्डमा चाहिँ गएर एकदमै गाह्रो भएको हुन्छ नि? एउटा कुनै टाइम चाहिँ कम्पिटिसनको एउटा ठाउँमा चाहिँ गएर चाहिँ गिभअप हानिदिउँ भन्ने हुन्छ नि।
गिभअप हानिदिउँ भन्ने त कुनैमा नि लागेन मलाई होइन, तर जसरी पनि टप 12मा पर्नु नै थियो। अनि नकआउट राउन्ड एकदम टफ, एकदम टफ लागेको चाहिँ मलाई नकआउट नै हो।
ए नकआउटमा कोसँग कोसँग हुनुहुन्थ्यो तपाईँ?
हजुर, म आदेश दादा र अञ्जुली दिजूसँग
ए त्यो चाहिँ किन तपाईँलाई एकदमै टफ लागेको त्यो?
दुइटै बवाल बवाल खतरा खतरा सिङ्गर। अनि
भनेपछि त्यो तपाईँलाई यस्तो उहाँहरू बवाल बवाल छ भन्ने कुरा त्यो कन्सेप्ट दिमागमा छिरिसकेपछि चाहिँ अनि प्रेसर क्रिएट भयो होइन त्यो, किनभने अरूको स्ट्रेन्थ पोइन्टहरू थाहा पायो भने चाहिँ अनि आफ्नो स्ट्रेन्थ पोइन्ट पनि त्यो चाहिँ मेरो त केही पनि होइन भन्ने जस्तो लाग्छ के अरे।
हजुर हजुर हजुर, त्यो लाग्छ नि, सबैलाई लाग्छ त्यो त।
सबैलाई लाग्छ, सबैलाई लाग्छ त्यो।
हजुरको नि एक्सपिरियन्स छ नि रियालिटी सोको, मलाई मात्र नभनिदिनु न।
मेरो कुन छ?
हजुरको नि एक्सपिरियन्स छ हो रियालिटी सोको,
मेरो त कुरै नगरौँ न।
कमेडी च्याम्पियनको
कमेडी च्याम्पियन सिजन 2
सिजन 2। अनि
त्यही तपाईँले भने जस्तै हो क्या त्यो। जब कि मैले अघि भने नि त, जब कि धेरै कुराहरू थाहा पाउँछ नि होइन, अरू यो मान्छे यस्तो, त्यो मान्छे त्यस्तो, यसमा यस्तो गर्नुपर्छ अनि यसमा यस्तो हुनुपर्छ भन्ने कुराहरू जब प्रेसर लिन्छ नि अनि मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या त्यो।
हजुर हजुर
अनि त्यसपछि डगमगाउनु हुँदो रहेछ क्या, आफ्नोसँग भएको क्यापेसिटीलाई पनि चाहिँ मान्छेले बिर्सिने खालको हुँदो रहेछ क्या। अनि कतिपय कुरा चाहिँ थाहा नपाएको पनि राम्रो हुँदो रहेछ क्या होइन।
हजुर हजुर, हो हो,
जस्तै कि तपाईँलाई मैले भने नि अघि सुरुमा कमेडी के हो भनेर नगर्दाखेरि त्यो हँसाउनु चाहिँ हँसाइन्थ्यो होइन, प्रेसर पनि हुँदैन थियो।
हजुर
मलाई तपाईँलाई भनेको त्यो कमेडी च्याम्पियन सिजन 2 गरिसकेपछि अनि मलाई स्टेज चढ्नु फोबिया भयो नि त, स्टेज चाहिँ चढ्नै नसक्ने भयो क्या, किनभने म त हँसाउन सक्दिनँ कि भन्ने भयो नि त होइन।
हजुर, हजुर
त्यो हुन्छ कि, किनभने त्यो एउटा उसमा पोइन्टमा गएपछि त्यो हुन्छ। अनि तपाईँको विनिङ उसमा जाउँ न अब एक द भोइसको। अब त तपाईँले धेरै प्रश्न सोधिसकेको छ होला, धेरैले नै अन्तर्वार्ता दिइसक्नुभयो।
हजुर।
अनि विनिङ मुभमेन्ट के थियो?
विनिङ मुमेन्ट त बवालै थियो नि। फ्याट्ट त्यो नाम घोषणा गरिसकेपछि म सपनामा छु कि जस्तो लाग्यो क्या।
ए
अनि मैले खेम दादा मलाई एकचोटि प्याट्ट चड्कन हानिसक्यो त गालामा एक चड्कन, म सपनामा छु कि विपनामा छु भनेर भन्छन् त्यो दादा पनि खै बाबु म नि रनभुल्लो परेको छु। दुइटालाई विश्वास थिएन क्या जित्छ भन्ने। दादा पनि अब फर्स्ट टाइम पाइला चाल्ने बित्तिकै होइन,
उहाँको पहिलोचोटि हो जर्नी।
पहिलो प्रयास नै सफल भयो नि त। अनि खै बाबु म नि रनबुल्ल परेको छु भनिसकेको थियो दादाले। अनि मलाई नि ए लौ न एकचोटि पिटिस्यो त कसले पिट्ने हो भनेर भने मैले त्यहाँ। त्यस्तो भएको थियो कि सपनामै छु जस्तो।
ए ए त्योभन्दा अगाडि छनक त पाउनु भएन नि?
हजुर।
अगाडि छनक हुन्छ नि, विनर को हुन्छ भन्ने लगभग लगभग त्यो डिक्लेयर जस्तो जस्तो
ए होइन, त्यस्तो त पाएन, त्यस्तो त पाएन।
केही नै पाउनु भएन?
भन्न त सबैले भन्दैछ थियो कि तिमी नै हो नि हो योपालिको विनर भनेर होइन, अब दादा दिजूहरूले होइन। त्यो पनि अब कहाँ र उहाँहरू मभन्दा बवाल बवाल हो, उहाँहरू मभन्दा स्ट्रङ मान्छेहरू, अनि मलाई अब कहाँ के भनिरह्यो होला यिनीहरूले जस्तो लाग्थ्यो कि।
ए
अनि होइन यिनीहरूले मलाई बिल्ला हानेका हुन् कि यिनीहरूले मेरो तारिफ गरेका हुन् कि भने जस्तो लाग्ने कि कहिलेकाहीँ चाहिँ होइन। अनि कतिलाई त मैले भनेँ नि होला, होइन है मेरो बिल्ला हाने कि तारिफ गरे हजुरहरूले भनेर नि भन्यो होला कतिचोटि त उहीँ भोइसकै सेटमा पनि के त्यस्तो लाग्ने।
ए मेन कुरा त त्यो भोटिङमा चाहिँ कतिको गाह्रो भयो?
तर भोटिङमा त पब्लिक भोट आयो नि, आयो नि, राम्रै आयो नि।
पब्लिक भोट आयो है राम्रै। पब्लिक भोट यति समर्थन नपाएको भए नि त्यो जित्न कठिन नै हुन्थ्यो होला
त्यस्तो त त्यो भएको भए त भइहाल्थ्यो नि।
है।
अनि पब्लिक समर्थन नआएको भए त
म नत्र अरू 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 सिजनहरूमा त लास्टै राम्रै खर्च भएको पनि भनेर सुनियो होला नि त प्रोसेसले है।
कस्तो, जस्तै कि अब हामीले आफैले पकेटबाट हाल्नुपर्छ भन्ने त्यो नि कता कता हल्ला त सुने हो, तर खै हो कि होइन कि यो म विश्वासै गर्न सकिरहेको छैन।
तपाईँले चाहिँ त्यसो भए तपाईँहरूले चाहिँ हाल्नु परेन,
हामीले परेन।
आफूले आफूले हुन्छ नि, जति कि कहिलेकाहीँ भोटिङको लागि अब कति भोट गर्नुपर्ने त आउने हुन्छ नि त त्यो, जस्तै कहिलेकाहीँ लो भयो हुन्छ होला भोटको आउने राउन्डहरूमा, आफ्नो पर्सनल्ली म आफ्नो यति भोट हाल्छु भनेर चाहिँ
हजुर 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 हजुर, त्यसरी चाहिँ परेन, त्यसरी परेन।
परेन। सबैभन्दा रमाइलो चाहिँ तपाईँले उसमा मिमिक्रीबाट गीत गाउनुहुन्छ नि, त्यो चाहिँ पार्ट बेस्ट लाग्छ क्या। को कसो गर्नुहुन्छ? जस्तै कि अब तपाईँ अघि टेक्सचरै त्यो हाम्रो दाइको भइहाल्यो होइन, त्यस्तो त्यस्तो टेक्सचर बनाएर गाइदिनुहुन्छ।
हजुर हजुर हो नि।
शम्भुजितको पनि सुनिरहेको थिएँ मैले, शम्भुजित सरको एउटा कुनै छ?
सरी है, मलाई माफ गरिदिनु होला, यो मैले जस्ट एउटा कला देखाउन मात्रै खोजेको हो, यो इन्सल्ट गर्ने उद्देश्य होइन। शम्भुजित सर हजुरलाई उच्च सम्मान गर्दै, साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा, साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु। Thank you.
अरू पनि कोही छ त्यस्तो तपाईँले नोटिस गर्नुभएको?
अरू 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 कसको? थानेश्वर दादाको।
ए अँ, थानी सरको नि बेचेर सपना
हजुर, जुन भए पनि त्यो त गर्न सकिन्छ।
एउटा सुन्नु।
सरी है दादा, यहाँ अब के गर्नु,
थानेश्वर सर गाउँदैछौँ है हामी।
के भयो अरे?
जस्तो कि सोनु निगमले पनि एकदमै गर्नुहुन्छ नि त इन्डियामा पनि होइन,
ओ हो हो, नेपालमा प्रमोद सरले,
एक्चुली प्रमोद सरले पनि गर्नुहुन्छ,
सत्यराज सरले
डिफ्रेन्ट डिफ्रेन्ट भोकलमा गाइदिने।
हो नि। अब म गाउँछु है त थानेश्वर दादाको।
ल
दादा हजुरलाई उच्च सम्मान छ है, यो मैले अलिकति यसो ट्राई मात्र गरेको, म हजुरको प्रशंसक पनि हुँ है दादा।
यस, यो यति भूमिका किन बाँध्नु भएको, गाली खाइन्छ भनेर?
होइन, अब मान्छेलाई अब त्यसरी चाहिँ उ गर्दाखेरि अब अलिकति सम्मानका साथ गरौँ भनेर नि। मलाई फेरि कसैको क्यारिकेचर गर्नु मलाई चाहिँ भन्न मन लाग्छ क्या, किनभने अब फेरि उहाँहरूले सुन्छ्यो भने के भन्ने होला जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यही भएर
ए ए चित्त नदुखाउँ भन्ने तपाईँलाई।
चित्त नदुखाउँ भन्ने हो मेरो चाहिँ। बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी होस लिलाम राखी मत किनेको छु। Thank you.
यो चाहिँ अब्जर्भेसन चाहिँ कति कति कहिले गर्नुहुन्छ तपाईँ यस्तो चाहिँ?
के चिज?
यो भोकलको टेक्स्चरहरूको, डिफ्रेन्ट टेक्स्चरहरूको चाहिँ अब यो त अब्जर्भेसन हो होइन, त्यसलाई सुन्ने, त्यस प्रोसेस गर्ने, अनि भोकल कर्डमा त्यसलाई लगेर एक्जिक्युट गर्ने पार्टहरू हुन्छ नि त होइन?
हजुर हजुर हजुर, यो त 3 चोटि जति सुन्नुपर्छ मलाई, त्यसपछि त आइ नै हाल्छ।
ए
फेरि यस्तो बवाल गीत छ, म फेरि के भने मलाई राम्रो लागेको गीतलाई म हजारैचोटि सुन्न नि म सक्छु के। मलाई कुनै गीत नराम्रो लागेको छ भने एकचोटि सुनेपछि थ्याट त्यो जिन्दगी नसुन्नु पऱ्यो भने थियो जस्तो हुन्छ क्या।
त्यस्तो गीतहरू पनि छ?
छन् अलिअलि छन्।
छन् है। कुनै कुनै गीतहरू हुन्छ नि, मलाई पनि त्यो पहिला पहिला त्यस्तै हुन्थ्यो। कुनै कुनै गीतहरू चाहिँ मनै नपर्ने क्या, त्यो फ्याटो सुन्ने बित्तिकै मन नपर्ने हुन्थ्यो।
हजुर हजुर
अनि फेरि त कुनै कुनै गीत चाहिँ मन नपरे पनि त्यो बारम्बार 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 सुन्दा सुन्दा मनपर्ने हुने पनि हुन्छ नि।
हजुर हजुर हजुर।
त्यस्तो नि भएको छ होला होइन?
बारम्बार सुनेर मनपर्ने त आजसम्म कुनै नि भएको छैन, किनभने म अलिकति लेजेन्ड व्यक्तित्वहरूकै गीत सुन्छु होइन, उहाँहरूको गीत त्यस्तो मन नपर्ने भन्ने कुनै पनि हुँदै हुँदैन। अब आजभोलिका गीतहरू त हो नि त्यस्ता भन्ने अलिअलि।
कति कति राम्रै बन्छन्, कति चाहिँ फिल्टर गरेर सुन्नुपर्ने हुन्छ। मलाई चाहिँ मन परेको उसको के अरे सपना के अरे योगेश वैद्य होइन, कस्तो मनपर्छ यो गीत।
योगेश वैद्य सरको। हजुर यो त
उहाँको त्यो भोकल ट्राई गर्नुभएको छ?
छैन नि आजसम्म ट्राई गरेँ मैले एकछिन होइन होस्, यो ट्राई नगरेको कुरा नगरौँ, फेरि यस्तो लेजेन्ड व्यक्तित्वको किन बिगार्नु।
छैन? बिगाएर होइन, उहाँ त्यो चाहिँ त्यो टेक्स्चरमा चाहिँ मलाई मजा लाग्यो क्या।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। Thank you.
Unexpected हानिदियो त।
यो अलिअलि कहिलेकाहीँ ट्राई हो यो।
के अरे कुमार बस्नेत दाई कलियुगको बेला के अरे
हजुर। कलियुगको बेलैमा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष।
रामकृष्ण घल्ताको दाइको आउँछ?
ला नफसाइछु न,
आज त म त सुन्ने मुडमा हो, तपाईँको त प्रतिभा यति धेरै छ कि अब क्यारिकेचरको पार्टतिर जानै बाँकी छ।
यो अलिकति माया गर्ने माया गर्नेहरूको क्यारिकेचर चाहिँ नगराइछु न मलाई।
रिसाउनु हुन्न दादा, रिसाउनु हुन्न, दादाले सुनिरहनु भएको छ।
रिसाइसिन्न त्यो त मलाई थाहा छ, जे भयो नि अब आफूलाई माया गर्ने माया गर्ने सल्लाह दिने मान्छेहरूको क्यारिकेचर त गर्न नला भए नि हुन्थ्यो नि।
के भन्नुभएको छ दाइले चाहिँ? तपाईँ विनर हुनुभएपछि दाइले केही फिडब्याकहरू दिनुभएको छ?
दिशा छ नि, धेरै धेरै बधाई छ, शुभकामना आगामी भविष्यको भनिसकेको छ नि।
के भन्नुभयो?
मैले नकआउटमा उहाँकै गीत त गाएको थिएँ नि बिहान उठ्ने बित्तिकै,
ए त्यो अलिकति ट्राई गरौँ न
कि उहाँकै आवाजमा, कि
उहाँकै आवाजमा।
उहाँको आवाजमा त अर्को गीत गाउँछु।
ल ल,
पहाडको छुक छुकेर छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। Thank you.
वाह वाह। तपाईँको यो काफी यस्तो भाइरल क्लिपहरू पनि भाइरल भइरहेको छ, अनि त्यसबाट चाहिँ तपाईँलाई मेसेज चाहिँ के आउँछ उहाँहरूको चाहिँ, जसले मन पराउनु भएको छ त्यो हेरेर, त्यो भाइरल क्लिपहरू हेरेर?
हजुर। ए अहिलेसम्म उहाँहरूले त्यसरी मेसेज त गरिसकेको छैन कसैले पनि, अनि सायद हेर्न भ्याइसकेको छैन कि अथवा।
ए होइन, मैले धेरै भेटेको छु तपाईँको त्यो क्लिपहरू, तपाईँले गाउनुभएको। अस्ति रिसेन्टली हाम्रो सजनजीसँग पनि तपाईँको अन्तर्वार्ताको क्लिपहरू पनि देखिरहेको थिएँ मैले त्यो।
हजुर हजुर
के अरे हाम्रो जयकिसन दाईको चाहिँ क्यारिकेचर गर्नुभएको छ
हजुर हजुर। जय अङ्कलको म गर्छु नि त, म फ्यान हो नि त जय अङ्कलको नि।
है।
हो नि,
उहाँको फिल्महरू हेर्नु भएको छ? उहाँको मुभीहरू हेर्नु भएको छ?
छ नि
कुन कुन हेर्नु भएको छ?
लोभी पापी, धुम, धुमको सिरिजै सबै हेरेको छु, 1 2 3 4, अनि हिरो नम्बर 1, बद्री बहादुर, अनि अर्को तत सारे सप्रिस बद्री, बारुद हेरेको छु, टन्नै हेरेको छु।
ए ए अँ अँ तपाईँ यति धेरै सम्झनामा चाहिँ कसरी राख्नुहुन्छ यति धेरै कुराहरू नामहरू? मैले त हेरे पनि बिर्सिन्छु नि त नामहरू त जनरली मान्छेहरूले चाहिँ होइन।
हजुर हजुर, म त सम्झना आइरहन्छ मलाई।
यो चाहिँ
अहिले मैले भन्न चाहेँ भने जे होस् राजेश दादाको फिल्म मैले टन्नै भन्न सक्छु क्या।
ल
हामी तिन भाइ, ढुकढुकी, काउन्ट गरिसकेन अहिले फेरि म बिर्सिन्छु क्या।
मैले गरेँ 2
हामी तिन भाइ, ढुकढुकी, हाम्रो सानो घरवाला, अर्जुन, करण अर्जुन, कृष्ण अर्जुन, चाँदनी,
3 2 3 4 5 6 7
जुनतारा,
8
अनि त्यसपछि अटल,
9
अनि त्यसपछि देउता,
10
त्यसपछि खलनायक,
11
अनि त्यसपछि अरू कुन भन्दाखेरिमा दुःख,
12
जीवनदाता, हामी ट्याक्सी ड्राइभर,
13 14
अनि अरू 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 सिमाना, उकाली ओह्राली, गोरेटो, मैदान, अनि जिन्दगानी, अनि अरू त गाउँले,
सिमाना, अर्जुन, गाउँले, 20वटा
अनि त्यसपछि हजुर कुन चाहिँ शकुन्तला,
20वटा भयो, 21 22
अनि 20, अनि त्यसपछि कुन भन्दाखेरि माटो बोल्छ,
माटो बोल्छ, नेपाल प्यारो छ।
अनि
अनि त्यसपछि मैले तपाईँलाई भनेको अस्ति नोरा फतेसँगको पनि त्यो त निकै भाइरल भयो त, के हो? मैले अघि सुरुमा भनौँला भनेको बिर्सिरहेछु कि
अलिअलि भइन्छ नि, ए अलिअलि भइन्छ नि, अब के गर्नु, अब अलिअलि यसो कर्म जे होस् भाग्यमा जो सिरी नै लेखिया रहेछ भन्ने कुरो बुझौँ न यति भनेपछि।
है। नोरा फतेही नै हो भने तपाईँलाई चाहिँ कन्फर्म कसरी भयो?
अब उहाँकै स्वर सुनिसकेपछि अनि कन्फर्म हुँदैन त, जो पाए त्यहीलाई, जो पाए त्यहीसँग फोटो खिच्न त जान्न होला नि त।
खासमा पर्फर्म थियो है तपाईँको त्यहाँ?
हो पर्फर्मेन्स थियो भोइसको सबै टिमको।
पर्फर्म थियो। अनि के प्रसङ्गमा उहाँले चाहिँ तपाईँलाई त्यो हक गर्नुभएको थियो?
ए म चाहिँ हजुरको प्रशंसक हुँ, अनि अब भेट्ने इच्छा थियो भनेर चाहिँ अब फोटो खिच्दाखेरि त्यस्तो।
ए हे हे, नेपालीमा भन्नुभयो कि हिन्दीमा भन्नुभयो कि इङ्ग्लिसमा भन्नुभयो?
इङ्ग्लिस
ए
बहिनीले लगेर फोटो खिचाएकी हुन्, अनि
ए ए ए अनि उहाँलाई पनि तपाईँ चाहिँ नेपालको चाहिँ नि the voice of नेपालको चाहिँ विनर हो भनेर थाहा रहेछ कि के थियो?
थाहा रहेछ, थाहा रहेछ।
थाहा रहेछ? ए
अनि अब nice to meet you, keep shining भनेर जस आशीर्वादहरू टन्नै दिएर गइसकेको छ।
ए आशीर्वाद चाहिन्छ नि, चक्लेट चाहिन्छ भन्नु पर्दैन नि।
चक्लेट
चक्लेट दिनुहोस् भनेर
चक्लेट त अब यो क्लिप स्योर,
होइन, बरु पैसा दिनुहोस् अलिअलि भने। यो आशीर्वाद किन चाहियो मलाई, के चाहिने के भनिरहनु पऱ्यो भनेर भने।
यो क्लिप स्योर ट्रोल बन्यो ल, यो क्लिप स्योर ट्रोल बन्छ,
ए
किनभने बेरोजगारहरू धेरै छन् नि त नेपालमा होइन, ट्रोल बनाएर बस्ने त हो नि होइन,
हाम्रो कन्भर्सेसन ट्रोल बनाइदिइहाल्यो होइन।
ट्रोल बनाइदिइहाल्ने।
ए हजुर, त क्राउडले के भनिरहेको थियो त्यो बेलामा चाहिँ त्यो तपाईँको फोटो खिच्ने सेसनमा?
कतिखेर? ए हामी त त्यो सबै कन्सर्ट सकिसकेपछि खिचेको हो नि।
अनि त्यो त यसरी भाइरल भयो कि, अनि त्यो त जस्तै कि एउटा विदेशी आर्टिस्टले पनि अर्को त्यहाँ बाहिर पनि गर्नुभएको रहेछ नि त्यस्तै,
हजुर हजुर हजुर।
अनि त्यसरी जोडेर पनि गरेर रहेछ। अनि त्यो ट्रोलहरू चाहिँ कतिको आयो तपाईँलाई?
ट्रोलहरू पठाउँछन् नि, एउटा ट्रोल पढाएको थिएँ क्या मैले, कस्तो हाँस उठ्दो ट्रोल थियो क्या त्यो।
ए
आया
के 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 थियो भन्नु त? ए
फेरि कमेन्ट पनि सबै उस्तै के, लाज मर्दो लाज मर्दो कमेन्ट के सब पढेको है, राम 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 राम, यति हाँसेँ म तेरि।
ए ओके। प्रोसेस जस्तै कि तपाईँलाई यस्तो अब तपाईँको प्रशंसाको, कमेन्टको, ट्रोलको कुराहरू चाहिँ आउँछ, त्यो चिजहरू चाहिँ तपाईँले कसरी पढ्नुहुन्छ, कसरी त्यसलाई चाहिँ नि त्यसलाई थाहा पाउनुहुन्छ त्यसलाई चाहिँ?
हजुर। ए यो टक ब्याक हुन्छ नि त हाम्रो।
ए अँ
अनि कुनै कुनै कुरा म आफै चेक पनि गर्छु, अब कुनै कुनै बहिनीले भेटाउँछिन्, उनले ल्याएर सुनाउँछिन् मलाई, यस्तो यस्तो भएको छ यहाँ सुनिस्यो त, ल कमेन्ट पढिदिन्छु है भनेर उसैले सुनाउने हो मलाई।
अँ ए अँ
अनि अब साथीहरू हुन्छन्, कल गर्छन् अडियो कल मेसेन्जरमा, अनि ओए ल तेरो कमेन्ट सुन यहाँ भन्छन्, सुनाउँछन्, थर्काउँछन्।
अँ अँ ए
केटाहरू त्यस्तै छन्।
तपाईँलाई अब यो फरक क्षमताको व्यक्ति पनि भनिन्छ होइन तपाईँलाई?
हजुर,
अब जुन तपाईँको जुन एउटा तपाईँको यो दृष्टिलाई चाहिँ अब दृष्टि तपाईँको प्रपरली नै हो कि नदेखिने?
प्रपर हो नि, हो नि, बाई बर्थ नै हो।
प्रपरै हो है? यो बाई बर्थ हो? मैले सोध्न मिल्थ्यो कि मिल्दैन थियो, मैले सोधेँ होइन। जस्तै कि तपाईँले यो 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 भनिरहँदाखेरि चाहिँ होइन, आफूले आफूलाई चाहिँ नि यति धेरै चाहिँ नि स्किल चाहिँ स्किलफुल चाहिँ बनाउनु पर्छ भनेर चाहिँ कहाँबाट मोटिभ पाउनुभयो?
मेरो आदरणीय गुरु रमेश सुवेदी सरबाट चाहिँ म एकदम मोटिभेट भएको हो, किनभने उहाँ पनि दृष्टिविहीन नै भइसक्थ्यो नि त।
ए
उहाँ नेपाली कमेडी सो अनि कमेडी हबमा नि, नेपाली कमेडी सो हुँदा किबोर्ड अनि कमेडी हबमा चाहिँ बेस गिटार बजाइसक्थ्यो।
हाम्रो रमेश दाई, म रमेश दाईसँग पनि चिनजान छु।
हजुर हजुर,
उहाँले नै एप्रिसिएट गर्नुभयो है?
हो नि, सानैदेखि उहाँले म्युजिक सिकाइसकेको हो मलाई चाहिँ।
ए अनि पढाइमा चाहिँ कतिको गाह्रो हुन्छ? जस्तै कि पढाइमा जस्तै कि ब्रेल लिपिले पनि अब 9-10 सम्म मात्रै छ अहिले कि +2 सम्म पुऱ्याइसक्यो?
यस्तो हुन्छ, ब्रेल लिपि चाहिँ 10को सेकेन्ड टर्मसम्म चाहिँ हामीले ब्रेलमै लेख्ने हो होइन।
हजुर।
8को बिएलई र 10को प्रिक्वालिफाई अनि सेन्टर अनि एसई चाहिँ राइटरले दिने हो, नत्र अरू चाहिँ 4देखि चाहिँ सबै हामीले ब्रेलमा लेख्नुपर्छ।
ए अँ ए
त्यस सजिलै हुन्थ्यो पढाइमा नि, त्यस्तो नराम्रो नम्बर त आएन एकचोटि बाहेक।
ए ए मैले जोड्न खोजेको कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई मनमा लागेको कुरा त तपाईँ आफू बराबर लेख्नुहुन्छ नि त होइन?
हजुर हजुर
त्यो त जति कि कोही मान्छे राखेर लेख्नु भनेको जस्तो कि तपाईँको जुन हातको स्किल हो, स्पिड हुन्छ, त्यो स्पिड त अर्कोले नगर्न सक्ला नि त होइन?
हजुर हजुर,
त्यसमा चाहिँ कहिलेकाहीँ त्यो मिसकम्युनिकेट अनि त्यसपछि त्यो ग्यापिङहरू त रहन्छ होला नि त होइन?
त्यस्तो त हुँदैन, अप्ठ्यारो हुँदैन। अब राइटर पनि अब मन मिल्ने नै राइटर छानिन्छ नि त, छान्न त।
ए अँ अँ अँ
अब त्यही एक्जामकै दिन भेटेको राइटर भएको भए अलिकति फरक कुरा हुन्थ्यो होइन। अनि मन मिल्ने नै राइटर छानिन्छ, छानिसकेपछि होइन कहिले अब म मेरै बहिनी लान्छु राइटर होइन, कहिले अब कलेजबाटै छानिदिन्छ।
ए
छानिदिइसकेपछि अब हामी एक प्रकारको अब चाहिँ अल्लारे उमेरमा अब घुलमिल हुन अब छिटै घुलमिल भइहालिन्छ होइन। अनि अब कहिलेकाहीँ ल ल यार आज मैले पढाएको छैन तिमी लेखिदेऊ नि यार भनेर भए पनि अब त्यसरी पनि गरिन्छ कहिलेकाहीँ, नगरिने होइन होइन। जस ठिकै हुन्छ। पढाइमा नराम्रो नम्बर चाहिँ एकचोटि त्यो 6 क्लासमा हुँदाखेरि बाहेक अरू बेला आएन।
ए अब उच्च शिक्षा चाहिँ कहाँ पुऱ्याउने लक्ष्य छ? कतिसम्म पुऱ्याउँदै हुन्छ अहिले?
अहिले चाहिँ +2को एक्जाम दिएर बसेको म, 12को एक्जाम दिएर बसेको।
ए
अब ब्याचलरमा म्युजिक गर्ने सोचिरहेको छु।
भनेपछि म्युजिकमा त त्यति धेरै समस्या त नहोला कि? कस्तो समस्या छ? जस्तो कि अरू मान्छे र तपाईँ अब डिफ्रेन्ट क्षमताको हुनुहुन्छ, तपाईँसँग होइन त्यो क्यापासिटी छ, त्यो डिफ्रेन्ट केही छ तपाईँलाई? केही त्यसको बेरियरहरू आएको छ?
त्यस्तो त छैन, अब अलिअलि डिफ्रेन्स त भइ नै हाल्छ होइन। नर्मल व्यक्तिभन्दा हामीमा त अलिअलि डिफ्रेन्स त भइहाल्छ। उनीहरूले चाहिँ सब थोक गर्न सक्छन्, हामीले चाहेको चिज कुनै कुनै बेला हामीले चाहेको चिज हामीले गर्न सक्दैनौँ, त्योमा डिफ्रेन्स त भइहाल्छ अलिअलि।
जस्तै कि त्यो गीतैमा पनि के छ अरू त्यो कुनै समस्याहरू आउने, जस्तै कि एकदम पार्टिकुलर त्यो भन्दाखेरि चाहिँ कुनै इन्सिडेन्टहरू
अब हुन्छ नि, अब झन् म्युजिक फिल्डमा त गाह्रो छ हामी जस्तोलाई। प्रकाश दादा को पालामा कस्तो थियो थाहा भएन, अब हामीलाई अलिकति गाह्रै छ जे होस्।
जस्तो कस्तो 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 गाह्रो?
अब एक्लै हिँड्न पनि अब समस्यै हुन्छ हामीलाई होइन।
अब ल हुन त हामीसँग त्यो व्हाइट can त हुन्छ होइन, व्हाइट can भए पनि एक्लै हिँड्न अब अप्ठ्यारो हुने नि त बाटो बाटोतिर, अब सबैले बोलाएको ठाउँमा जानुपर्छ होइन। अब त्यसको लागि त हेल्पर चाहिन्छ एकजना।
हजुर।
अब बाबाहरू पनि कहिले बाहिर हुने कहिले काममा हुने, अब म जान नभ्याउने, त्यस कारणले कतिपय चिजहरू क्यान्सल पनि गर्नुपर्ने हुन्छ नचाहँदा नचाहँदै पनि होइन। अब यही ब्लाइन्डनेसकै कारणले चाहिँ विदेश टुर चाहिँ गर्न अलिक कमै पाउँछु कि जस्तो नि डर लाग्छ क्या कहिलेकाहीँ चाहिँ।
हो र?
हो, त्यस्तो डर पनि लाग्छ मलाई, तर त्यो नहोस् भन्ने चाहन्छु म। भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो यो सपना चाहिँ नटुटोस्।
यो त टुट्दैन, किनभने तपाईँलाई माया गर्ने धेरै अत्याधिक मान्छेहरू हुनुहुन्छ। यो काफी इन्टरभ्यू पनि हेरेर चाहिँ धेरै साथीहरूले पनि त्यो गर्नुहुन्छ। तर तपाईँलाई चाहिँ डर चाहिँ किन लाग्छ त्यो? मतलब तपाईँसँग अब एकजना पार्टनर चाहिन्छ, तपाईँलाई केयर गर्ने मान्छे चाहिन्छ, उहाँ पनि जानुपर्ने हुन्छ, अथवा मलाई अरू तरिकाले अरू मान्छेले जस्तो म पोलिटिक्स गर्न सक्दिनँ, अथवा म उनीहरूले भनेको ठाउँमा भेट्न सक्दिनँ, उनीहरूसँग रिलेसन सही तरिकाले मेन्टेन गर्न सक्दिनँ भनेर चाहिँ तपाईँलाई त्यस्तो लागिरहेको हो?
मलाई चाहिँ त्यस्तो चाहिँ डर लाग्छ, त्यही भएर चाहिँ अलिक डर लाग्ने हो, नत्र त ठिकै छ।
प्रपर कलालाई मात्रै हुँदैन होइन, सबै कुरा मेन्टेन पनि गर्नु पऱ्यो होइन।
हो नि, हो नि, हो नि।
कतिको कुराहरू आइरहेको छ तपाईँलाई विदेशबाट चाहिँ सोहरूको चाहिँ अब?
अब भोइसबाटै छ अब टुरहरू, कतिवटा देश टुर छ, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर जस टुरको कुराहरू भोइसबाटै आइरहेछ।
मतलब भोइसले लाने त छँदैछ, त्योभन्दा बाहेकको तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँ आउनुपर्छ भन्ने इन्ट्रेस्ट त्यस्तो कसैले त्यही देखाउनु भएको छैन?
खोइ अहिलेसम्म त भनिसकेको छैन कसैले,
ए, त्यसमा आउनुहुन्छ होला अब बिस्तारै, यसको माहौल पनि बन्छ। तपाईँले राम्रो राम्रो गीत रेकर्ड गरिदिनुहुन्छ। कतिवटा गीत रेकर्ड गराउनु भयो अहिलेसम्म?
भयो होला नि 5-6 वटा भयो कि त।
5वटा।
हजुर
ओके, भने अब स्टेज चढ्दाखेरि चाहिँ अब अस्ति पनि नोराकोमा पनि तपाईँले स्टेज चढ्नुभयो होइन, अब त्यो स्टेजको वस्तुस्थिति पनि के छ त्यहाँको, ठ्याक्कै त्यो के हो लोकेसन भन्ने नै थाहा नहुँदाखेरि चाहिँ, जस्तै कि त्यो जुन अरू सिङ्गरले जसरी उफ्री पाप्री गरेर गरिन्छ नि, अनि
हजुर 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 हजुर। हो, यो पनि एउटा कमजोरी हो हाम्रो यो पनि एउटा कमजोरी हो। हजुरले ट्याक्क पोइन्टमै कुरा ल्याइसक्यो, किनभने अब विदेशमा प्रोग्राम गर्ने सिङ्गरहरूले चाहिँ नाच्न जान्नुपर्ने रहेछ क्या भन्ने कुरो मैले अहिले आएर बुझ्दैछु। अब यो हाम्रो कमजोरी छ, किनभने एक ठाउँमा राखिदिइसकेपछि त अब हामीले त्यही ठाउँमा उभिएर गाउनुपर्छ, उफ्री पाफ्री गर्न सकिँदैन, लडीबुडी गर्न सकिँदैन। अब फुत्त उफ्रिन खोज्दाखेरि कहाँबाट खुट्टा चिप्लेर बङ्गलाङै लडियो भने होइन, त्यस्तो भयो काहीँ केही भयो भने भन्ने डर हुन्छ नि त। त्यही कारणले पनि अब सायद खै के हो।
त्यसले लिमिटेड गरिरहेछ त्यो कुराले। तर मलाई लाग्छ त्यतिले मात्रै लिमिटेड गर्नुपर्छ, गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने तपाईँसँग सरस्वतीको बास छ कलामा होइन, गलामा होइन, त्यसले हुँदाखेरि चाहिँ इन्जोय त गर्ने काम गर्न सकिन्छ नि त होइन।
हजुर हजुर, हस्, thank you दादा। हो नि,
तपाईँको इन्ट्रेस्ट चाहिँ सिरियस गीतमा कि अलिकति डान्सिङ प्याटर्नको गीतमा हो?
मेरो इन्ट्रेस्ट भनेको त सिरियस सिरियस नै हो। म अब सेमी क्लासिकल टाइपको गीतहरू मनपर्छ मलाई अलिक बढी। डान्सिङ पनि गाउँछु, गाउन त नगाउने होइन, तर अलिक बढी चाहिँ म पुरानो पुरानो गीतहरू सुन्छु क्या, नारायण गोपालज्यूहरूको, दिप सरको।
ए, यो पहिलादेखि तपाईँले त्यसरी सुन्नु पुरानो पुरानो गीत सुन्नुभएको?
हजुर हजुर।
किन यो बैरागी गीत चाहिँ किन सुन्नुभएको त? पुरानो पुरानो गीत, बैरागी गीत चाहिँ किन सुन्नुभएको त?
मलाई होइन होइन, म बच्चा होइन, बच्चैदेखि हो म यस्तो, बच्चैदेखि म पुरानो पुरानो गीतहरू सुन्न मनपर्छ।
ट्रेजेडी परेको थियो क्या हो? नढाँटिकन भन्नु है प्रोसेस।
त्यही भएर म आजभोलिको गीत धेरै सुन्दिनँ नि।
किन त्यस्तो, किन मन खलबलिन्छ भनेर
खोइ मलाई आजभोलिको गीत खासै सुन्नै मन लाग्दैन, किन किन
हो? त्यो कनेक्टेड नभएको हो तपाईँ? न।
कनेक्टेड नभएको हो कि होइन, आजभोलिको गीत गीत जस्तै लाग्नु छोड्यो क्या मलाई। आजभोलिको गीत गीत जस्तै लाग्दैन क्या मलाई।
हाम्रो एकजना साथी, एकजना दाइले भन्नुहुन्थ्यो, गनगन गरेको भन्थ्यो कि यस्तो भयो त्यस्तो भयो, तिमी मेरै हुनुपर्छ, नत्र भने मैले यस्तो गर्छु उस्तो गर्छु भनेर भनिरहेको हुन्छ भन्ने एकजनाले
हजुर हजुर हजुर, त्यस्तै त हुन्छ नि।
होइन। तिमी मेरो प्राण हो, मुटु हो, तिमीलाई म छोड्दिनँ, ज्यान गए छोड्दिनँ।
तिमी मेरो प्राण हौ मुटु हौ त पुरानो पुरानो गीतहरूमा नि हुन्छ। सत्यस्वरूप सरको, प्रमोद सरको, नरेन्द्र प्यासी सरहरूको गीतमा उहाँहरूको गीतमा छुट्टै खालको मिठास छ क्या। अब त्यो टाइपको गीत आजभोलि चल्दैन मार्केटमा। अनि कहाँ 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 जाने हामी, कसको घर फोर्न जाउँ?
घर फोर्न जानु पर्दैन।
घर फोर्न जाने कुरो आएन। अब चाहिँ भाँडा माझौँ भने विदेश गएर भाँडा माझौँ भने सकिँदैन। मार्केटमा टिक्नकै लागि पनि अब पाङदुरे पाङदुरे गीत गाउनु पऱ्यो भयो।
एक दुईवटा त कम्पोज गरेर राख्नुपर्छ त्यस्तो गीत पनि होइन, या इनर्जी दिएर क्या ढङ्चिक ढुकचिक ढुकचिक वालाहरू।
खै होइन, ढाकचाक ढुकचुक पनि अब अलिकति राम्रै भए त ठिकै पनि हो नि त।
पछिल्लो समय तपाईँलाई मन परेको गीत चाहिँ कुन हो त? ओभरअल सबै सुन्नु भएको लास्ट टाइम चाहिँ मजा लागेको गीत चाहिँ?
चाहिने जो जिन्दगानीमा, सुजन दादाको
मेलोडी चाहिँ कर्णप्रिय छ, त्यो कानलाई पनि एकदम सफ्ट मजा आनन्द आउने
हो। मलाई अहिलेको गीत चाहिँ बरु सुजन दादाको चाहिँ मनपर्छ मलाई।
है।
हो, सुजन दादाको गीतहरू चाहिँ बरु गीत जस्ता लाग्छन्। सुजन दादाको अब हाम्रो पपमा होइसिन्छ नि, अब छेवाङ दादा होइसिन्छ होइन, दादाको नि गीतहरू दामी दामी हुन्छ। सुशान्त दादाको, उहाँहरूको गीत मनपर्छ मलाई।
नाइस।
जोन चामलिङ राईको पनि म बिग फ्यान हो।
उहाँको कुन गीत यसो छ
उहाँको त सबै सुन्छु म। फर्कन्न होला भन्ने मनपर्छ, के गरौँ तिमीलाई सम्झे,
प्रोसेसको आवाजमा सुन्नु नि त ल, जोन चामलिङको गीत एउटा तपाईँलाई बेस्ट लागेको।
फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै कहिलेकाहीँ सम्झिदिँदा जिन्दगी बेगम फुसे कहिले कहाँ कहिले कहाँ छुट्नु छ थाहा नै थियो, मनै त हो नि जानेरै कि नजानेरै नजिक भइदियो, नचिनेको नदेखेको मान्छे नि आफ्नै झैँ लाग्यो, टाढा टाढा लान्छ कि समयले कहाँ तानेर शब्दहरूमा सुम्पन्छु हृदय टेन भावना। Thank you,
वा, सुनिरहँ जस्तो चाहिँ।
thank you दादा।
कति घन्टा रियाज गर्नुहुन्छ बिहान?
बिहान 1 अथवा 1:30।
1 घन्टा, 1-1.5 घन्टा।
हजुर,
मतलब घरमै गर्नुहुन्छ कि गुरु कहाँ जानुहुन्छ कि?
बिहान घरमै गर्छु, दिउँसो गुरु कहाँ जान्छु।
भनेको तपाईँको दिनको टोटल चाहिँ कति समय जान्छ सङ्गीतलाई नै तपाईँ प्र्याक्टिस गर्नलाई?
बिहान 1:30 दिन भनेपछि अब त्यही 2:30, 2:30 अथवा 3।
2.5-3। त्योभन्दा अरू त अब रेकर्डिङ पनि भटाभट चलिरह होला।
हजुर चल्दैछ। अब म फेरि गीत नगाइकन बस्नै नसक्ने के, जहाँ जाँदा पनि गीत आइहाल्ने, त्यो अटोमेटिकली आउने के।
अनि यो गीत गाउने बानीले कतिको समस्या परेको थियो तपाईँलाई? जस्तो कि सुरुवाती समयमा त तपाईँलाई अहिले पो तपाईँले राम्रो गाउनुभयो होइन, त्यो प्र्याक्टिस गर्दाखेरिको अब कतिको इरिटेट हुन्थ्यो वरिपरिको मान्छेहरू, इन्भाइरोमेन्टमा कतिको सपोर्ट थियो अथवा के थियो?
हजुर इरिटेट हुन्थ्यो नि मान्छे। मैसँग बस्ने साथीहरू हे कति म यस्तो रहेछ क्या, म टिचरले पढाइरहेको बेला नि म गुनगुनाउने रहेछु कि क्लासमा।
ए
अनि साथीहरूले भन्थ्यो हे कति गीत गाएर चुप लगाएर बस्न एकछिन, सुन्न त यहाँ के भने हो बुझिनँ मैले भनेर भन्ने केटाहरू होइन, त्यस्तो नि हुन्थ्यो। कलेजमा त म गीत गाएर बस्थेँ कहिलेकाहीँ,
ए अनि घरमा चाहिँ कतिको डिस्टर्ब हुन्थ्यो तपाईँले गाउँदाखेरि?
घरमा त्यस्तो डिस्टर्ब त हुँदैन थियो। कहिलेकाहीँ चाहिँ कति गा होला कति गा होला भनेर चाहिँ भनिसिन्थ्यो। तर म कसैलाई नि बाल दिन्न थिएँ, जतिसुकै कराए नि एउटा कानले सुन्ने अर्को कानले उडाउने, फेरि गाइहाल्ने।
एउटा सफलता प्राप्त गर्नुपर्छ भने अथवा त्यसमा कुनै कुरामा विज्ञता हासिल गर्नुपर्छ भने आफ्नो लागिरहनुपर्छ नि होइन त?
हजुर म एक गीत गाएकै कारणले गर्दा स्कुलमा फस्या पनि छु कतिचोटि।
हो र?
हो नि,
के थियो त्यस्तो?
होइन, क्लासमा टिचरले पढाएर बेला गीत गाइसक्यो भने कुन चाहिँ टिचरलाई रिस उठ्दैन?
पिटाइ पनि खानु भएको छ?
पिटाइ त खाएको छैन, गाली चाहिँ खाएको छ। अब त्यो गाली कसले सुन्ने,
एक कानले सुन्ने अर्को कानले फुस चौडाइदिने।
कसले टेर्नु
अनि कम्प्लेन चाहिँ बाबा कहाँ पुग्थ्यो होला, घरमा पुग्थ्यो होला कम्प्लेन चाहिँ?
तिमीहरूले? हजुर, घरमा कम्प्लेन पुगेन गीत गाएको चाहिँ।
ए
अब कसले टेर्नु? अब मान्छेलाई अब यहाँ के सोचिरह, म चाहिँ यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ मेरो अब खालि पढाइरहँदा पढाइरहँदा पनि त मान्छे झ्याउ लाग्छ नि त बच्चाहरूलाई होइन। जतिखेर पनि पढाएको छ पढाएको छ,
एक करोड ठोचेको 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 होइन?
हप्ताको एक दिन इसिए हुन्छ, त्यही पनि सुख छैन। इसिएमा पनि सुख छैन क्या हामीलाई त। हामीलाई त इसिएमा पनि सुख छैन क्या। कस्तो भयो भने
ए अनि
अब म्याथमा अलिकति कमजोर हामी होइन, ठ्याक्कै इसिए भएर ओ यस इसिए भयो, अब खालि अब ब्लाइन्ड सेक्सन जाने, रमेश सरसँग म्युजिक सिक्ने भनेर क्या खुसी भएर गएर हुन्छ, रमेश सर हाम्रो इसिए हो भनेर आयो भने त्यहाँ आयो भने चाहिँ अब मिसहरूले चाहिँ ल ल ल म्याथ गर म्याथ गर, स्लेट स्टाइलस निकाल भनेर राखिदिइहाल्ने क्या।
ए म्याथ चाहिँ तपाईँलाई किन गाह्रो लागेको?
होइन, यो अब जियोमेट्रीहरूलाई त्यो फिगर सिगर बनाउने अब त्यो त गाह्रो हुन्छ नि त। म्याथ प्रायः ब्लाइन्डहरूलाई म्याथ गाह्रै लाग्छ त
है,
हो नि।
त्यसको छुट्टै व्यवस्था गर्न सकिँदैन त्यसलाई, अथवा अरू तरिकाले पढाउनु मिल्दैन तपाईँहरूको त्यो
खोइ अब त्यो के हो, अब अलिक विज्ञलाई थाहा होला, मलाई त थाहा भएन यो विषयमा।
है?
यस्तो विषयमा चाहिँ रमेश दादालाई सोध्नुपर्छ, उहाँलाई थाहा हुन्छ।
तपाईँ यो काठमाडौँको उसमा भन्दा चाहिँ कतिको फ्रेन्डली लागिरहेको छ काठमाडौँको यो बाटोघाटो, ट्राभल गर्ने कुराहरू?
कतै कतै चाहिँ अब अलिक भएको छैन, बालेन दादाले गरिसकेला नि त, बालेन दादा जिन्दाबाद।
अहिले उहाँले जति गर्नुभएको छ त्यो कतिको तपाईँहरूलाई कतिको चेन्ज फिल गर्नुभएको छ तपाईँले?
धेरै चेन्ज छ नि। पहिला पहिलाको आँखा पिरो हुन्थ्यो भने बालेन दादा आइसकेपछि अहिले बाटोमा आँखा पोल्न छोडिरहेछ भने
वा अरू
त्यो थाहा हुन्छ क्या, पोल्युटेड छ कि छैन भन्ने कुरो हामीले नै महसुस गर्न सकिन्छ क्या त्यो।
जस्तै कि त्यो बाटो हिँड्ने बाटो पनि हुन्छ नि त तपाईँहरूलाई हिँड्ने स्पेसल बाटो हुन्छ होइन, त्यो बाटो चाहिँ कतिको छ?
हजुर हजुर हजुर। बाटो पनि अब त्यो अलिअलि बन्न बाँकी नै छ होइन, कुनै कुनै ठाउँमा त त्यो सेफ टोयलेटहरू छैन बाटोमा होइन, कहीँ फ्याट्ट आइहाल्यो भने सेफ टोयलेटहरू छैन, अपाङ्ग मैत्री भर्याङहरू छैन। अब त्यो बन्ला बिस्तारै,
बिस्तारै हुन्छ
आश छ अब बालेन दादा छ उन्जेल अब।
यसमा। किनभने तपाईँ चाहिँ अलिकति मैले सोधिरहेको थिएँ किनभने तपाईँ प्रतिनिधित्व पात्र हुनुभयो कि, अनि तपाईँले भन्ने कुरा धेरै कुरा पनि अब माने राख्छ होइन, किनभने तपाईँले एउटा सो जितेर टाइटल जितिसक्नु भएको मान्छे हो होइन, तपाईँले
हजुर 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 हजुर। बालेन दादाबाट आश छ मलाई अब।
गर्नुहुन्छ होला पक्कै पनि। तपाईँले भन्नुभयो कस्तो राम्रो कुरा, पहिला पहिला हिँड्दा आँखा पिरो हुन्थ्यो, अहिले आँखा पोल्न छोडेको छ भनेको धेरै राम्रो। र अरू पनि थुप्रै गएको छ। बानेश्वरको यता बाटोतिर पनि त्यो जुन हिँड्ने बाटोहरू छ त्यहाँ तपाईँहरूको लागि पनि एकदम फ्रेन्डली छ।
हजुर।
त्यो आकाशे पुलहरू चाहिँ अलिकति गाह्रो छ,
आकाशे पुलहरू चाहिँ
आकाशे पुलहरू नै अलिकति अप्ठ्यारो चाहिँ त्यो छ। अब कुराकानी गरौँ, अब भविष्यलाई कसरी अगाडि बढाउने योजना छ त? अब
अब भविष्यलाई अब यही हो, यही हो,
कमेडी जाने कि सिङ्गिङलाई अगाडि बढाउने हो?
सके दुइटैलाई अगाडि बढाउने, नसके सिङ्गिङलाई अगाडि बढाउने।
कमिकमा चाहिँ को कसको प्रायः हेर्नुहुन्छ तपाईँ कमेडीहरू?
म त महजोडी।
महजोडीको उहाँहरूको पहिलाको प्रवचनहरू सबै हेर्नु भएको छ है?
हजुर हजुर छ नि, हो नि, छुट्याएको छैन नि मैले एउटा नि,
हो,
हो नि, हेर्छु म।
उहाँको बेस्ट लागेको चाहिँ कुन हो पर्फर्मेन्स उहाँहरूको? सबै राम्रो छ तै पनि तपाईँलाई मनमा राखेको बसिरहेको
बनपाले।
बनपाले आउँछ?
हजुर। ओ मिस्टर, ओ मिस्टर, म गीत गाउँछु है, अनि तिमी चाहिँ नाच है। है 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 है, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल है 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 है
ओ ओ बनपाले,
है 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 है।
त्यो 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 गर्नु हुँदैन त्यस्तो काम।
तपाईँलाई के चासो?
हामीले जे गरे पनि है तपाईँ चासो नलिने, ज्ञानी हुने है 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 है।
फटाकाको त्यो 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 गर्नु हुँदैन बुझ्यौ।
तपाईँ चासो नदिनुहोस् के, तपाईँ आफ्नो गरी खानुहोस्, हामीलाई हाम्रो गरी खान दिनुहोस्। है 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 है।
Nice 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 एकदम।
यो त अलिअलि गरिन्छ।
ल ओके, हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएको छ। राम्रो गफ एकदमै मजाले चलिरहेको थियो होइन।
हजुर,
अनि तपाईँलाई अब क्यारिकेचर चाहिँ मिमिक्री चाहिँ सोख हो कि किन प्रोसेस?
खोइ अब पहिल्यैदेखि गरियो सोख भन्ने कि के भन्ने अब कि।
है जे होस् तपाईँलाई अडियोको कुराहरू चाहिँ धेरै नै त्यो मतलब तपाईँलाई चाहिँ चासो हुने होइन, त्यो अडियोसँग सम्बन्धित रिलेटेड।
हजुर हजुर, यो चाहिँ चासो चाहिँ हुने। अब क्यारिकेचर सिकाउने नि हजुरहरू त हो नि मलाई।
त्यो भन्दा पनि तपाईँले आफूले बढी पुस गर्नुभएको हो नि त।
हो होइन, हजुरहरूले नै त राजा राजेन्द्र अङ्कल, सुबोध दादा, सुमन दादा अनि हजुर सुन्दर दादा, यो 5जना हो मलाई मेन। अनि मनोज अङ्कल।
मिमिक्री फेरि त्यो होइन, अरू एउटाले स्टार्ट गरेपछि नि सबलाई रमाइलो लाग्ने कि, अनि सबले गर्न सुरु गर्ने भन्ने हुन्छ।
हो,
तपाईँले लेटेस्ट सिकेको चाहिँ कुन हो?
मैले
अनि लेटेस्ट कुन सिक्नु भएको छ?
अफ्ताब आलम।
हो,
हो,
कसरी सिक्नुभयो?
त्यो हजुरले नै त हो नि।
अलिकति जानुहुन्छ, डेमो जानुहुन्छ हाम्रो दर्शकहरूलाई।
मार्ने हो कि
मार्नुहुन्न उहाँ, एकदमै त्यो त्यस्तो कुराहरूमा माइन्ड गर्नुहुन्न। एउटा जाओस् न त,
होइन, दर्शकहरूले चाहिँ मार्ने हो कि भने के?
दर्शकहरूले झन् एप्रिसिएट गर्नुहुन्छ तपाईँलाई त।
ठिकै छ।
तपाईँ ठट्टा गर्नुभएछ, तपाईँ ठट्टा गर्नुभएछ। अब म पुरा जिल्लामा आग लगाइदिन्छु, म मान्छे मरवाइदिन्छु। तपाईँ ठट्टा गर्नुभएछ, अब यो जिल्लामा आग लाग्छ, आग।
Thank you.
Nice. तपाईँलाई एकदमै गाह्रो भएको मिमिक्री चाहिँ कसको थियो?
यही हो नि, कति टाइम लगाएर सिक्नु पर्यो।
मलाई प्रोसेसरले पनि भन्नु, दाइ त दामी रहेछ त भनेर मलाई भन्नुभएको थियो, फोन गर्नुभएको थियो हाम्रो यो कन्भर्सेसन हुनुभन्दा अगाडि होइन, फोन गरेर।
हो नि, हो नि, दामी गरिसिन्छ। हजुरलाई कहाँबाट आउँछ क्या यस्तो यस्तो?
होइन, प्र्याक्टिसै हो जस्तो
म यो क्यारिकेचर गर्ने 6जनालाई सोध्न चाहन्छु एकमुष्ट रूपमा, हजुरहरूलाई कहाँबाट आउँछ कि?
कहीँबाट आउँदैन, त्यही हो। तपाईँले जस्तै अडियो सुन्ने हो, प्रोसेस गर्ने हो, प्र्याक्टिस गर्ने त हो। अनि त्यो माथि प्रोसेस त तपाईँको आफ्नै नाम छ।
हो ल, अब हजुर पनि गर्नु पऱ्यो नि त, मलाई मात्र गर्न लाएर भएन नि त, यस्तो खतरा मान्छे।
ए
अनि
खैर केही छैन बा जयकिशनजी, तपाईँ आउनुभयो खुसी लाग्यो, मेरो सोमा आउनुभयो तपाईँ, तर तपाईँसँग मेरो लेभल मिल्दैन है।
लेभल त कसको कोसँग कति मिल्छ भन्ने होइन, हामीलाई मात्र थाहा छ होइन। तपाईँ यो मेरो कन्टेन्ट बेचेर साला भिख मागिरहेछ होइन।
खबरदार, तपाईँ जे पाए त्यही नबोल्नुहोस् तपाईँ। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु,
तपाईँ पनि त सबै भएर बोल्नु पऱ्यो नि त पुण्यजी।
म बोलिराखेको छु, म त नि अहिले गरी नथुकरी कुरा गरेर झार पत्करहरू जस्तो होइन, किनभने म भनेको PhD scholar holder हो। तपाईँलाई यो कुरा ज्ञान राम्रोसँगले होस् जयकिशनजी।
तपाईँ PhD holder भनेर कसले भन्छ,
मैले भनेको
कसले मान्छ?
कसले भन्दैन भन्नुहोस् न।
दुनियाँले मानेको छ। तपाईँ हाम्रो कुरो गर्ने?
यस्ता के अब यो के भन्ने यिनीहरूलाई, अब यो कुरै छैन मेरो लागि, छोडिदिनुहोस् यस्ता कुराहरू।
ए भगवान्, केही नहोस् है। अब राजेन्द्र अङ्कलको जाओस्।
राजेन्द्र अङ्कलको अब मेरो पनि लिनु थाल्नुभयो।
के त
राजेन्द्र दाईको चाहिँ अलिकति मेरो पिच बिग्रिरहेको छ, पहिला चाहिँ हुन्थ्यो।
के हुँदैन, जाओस्।
त्यो जयकिशन भनेको नि बाबु एकदम ठिस मान्छे हो क्या बाबु। मैले भनेको 57 सालमा अब एक्सेल चलाएर आएको मान्छे हो नि बाबु होइन।
बवाल बवाल।
यस्तो यस्तो छ।
राजेन्द्र अङ्कलको नि मलाई बवाल लाग्ने मान्छे हो राजेन्द्र अङ्कल पनि।
हाम्रो सोमा आउनु भएको छ दाइको। अहिले यो चाहिँ प्र्याक्टिस अलिकति कम भएको र घाँटीमा खासी लाग्यो मलाई, अहिले अलिकति गाह्रो भयो।
कहिले आइसकेको थियो?
अस्ति हाम्रो सुरुमा आउनुभएको थियो, यही सोमा सुरुमा आउनुभएको थियो।
ए राजेन्द्र अङ्कलको नि मलाई टार्जन अङ्कलको आउँछ,
टार्जन अङ्कलको हेरेको छुइनँ उहाँको त, उहाँको अलिकति कस्तो कस्तो खालको छ नेवार कसको मुकुन्द।
मुकुन्द अङ्कलको आउँछ, मुकुन्द अङ्कलको। मुकुन्द थापा।
भीमसेन खत्री हो मेरो नाम, भीमसेन।
भीमसेन खत्री यस्तो एउटा विषालु साँप हो जसलाई चलाएपछि नडसी छाड्दैन। Bhimsen.
Nice nice, wow.
Thank you. Mukund अङ्कलसँग अस्ति इन्द्रेणीमा मेरो त्यो युवराज अङ्कलको म्युजिक भिडियोमा म थिएँ नि त, अनि त्यतिखेर बाटोमा एक्कासी मुकुन्द अङ्कल भेट्दा यस्तो खुसी लाग्यो कि मलाई होइन।
ए अँ, ए अँ, के भन्नुभयो?
अनि मैले अङ्कल प्लिज यो डायलग बोलिदिन्छु न, मलाई लास्टै सुन्न मन लागेको थियो क्या अङ्कललाई लाइभ भेटाएर यो डायलग।
अँ अँ,
अनि यो डायलग बोल्न मन लाग्यो। उमेश अङ्कलको आउँछ कि आउन्न हजुरलाई?
उमेश खड्का?
अँ, उमेश खड्का अङ्कलको आउँदैन?
मलाई आउँदैन नि, तपाईँलाई आउँछ?
अलिअलि आउँछ।
ल गर्नु त।
दाइ, त्यो न्यायाधीश र त्यसको परिवार हामीलाई जेल पठाएर आफ्नो पाप पखाल्न मनकामना जाँदैछ अरे। त्यसलाई बाटोमै भगवान कसम कालले छोड्ला, यो कालीले छोड्दैन।
Nice nice.
Thank you.
Sunil दाईको आउँछ? सुनिल थापाको?
मलाई यो कुरा मन परेन, रातेलाई यो कुरा मन परेन।
वाउ, नाइस।
अलिअलि आउँछ। टार्जन अङ्कलको नि अलिअलि ट्राई गर्थेँ पहिला चाहिँ।
हो र?
अँ, अहिले
जुन चिज मुन्ना मुस्ताङ्गेलाई मनपर्छ त्यो चिजमा कसैले पनि आँखा नलागेकै राम्रो।
भन्ने खालको एउटा डायलग थियो।
ए बास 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 बास, नाइस।
जस उहाँहरू हुँदाखेरि बडो रमाइलो लाग्थ्यो क्या उहाँहरूको फिल्म चाहिँ। मलाई यस्तै खालको मल्टी स्टारडम फिल्म हेर्न मन छ क्या अब।
पहिलाको त मसलादार थियो नि त सबै कुराहरू होइन, त्यो रमाइलो हुन्थ्यो।
अँ, त्यो चाहिँ पहिलाको चाहिँ मलाई के रमाइलो लाग्यो भने पुरानो फिल्मको फाइट क्या,
अँ
वाला हुन्छ नि त्यो साउन्ड क्या,
अँ अँ, त्यो साउन्डले नै भाइब्स दिने है त्यही बेलाको।
साउन्डले नै भाइब्स दिने क्या, टुरुस टुरुसवाला आउने क्या।
अँ अँ, टिटिङ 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 ट्यान टाटा ट्यान टाटा टाटा टिटिङ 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 टिस।
ट्यान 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 आउँथ्यो नि भिलेन बज्दाखेरि, भिलेन आउँदाखेरिको म्युजिक क्या त्यो चाहिँ बवाल लाग्थ्यो क्या।
अँ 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 टिङ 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 चैस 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 गर्ने।
अँ, त्यो वाला त्यो चाहिँ बवाल लाग्ने क्या। त्यही भाइब्सले पनि हो मैले पुरानो फिल्म अब गाउँघरतिर अब सिडी ल्याएर देखाउने क्या, दादाहरूले सिडी ल्याउने, मामु म बसेर हेर्ने, बाबा काठमाडौँ होइसिन्थ्यो, हामी गाउँमा थियो। अनि
अहिले त बाबा साथी हुनुभएको छैन?
अहिले त सँगै हो हामी।
बाबाले यहाँसम्म ल्याइदिनु भयो।
हो नि, बाबा अब अफिस हुन्थ्यो नि त, गाउँमा बस्न पाइसिन्न थियो। अनि
बाबा खासमा के गर्नुहुन्थ्यो?
बाबा बिजनेस।
बिजनेस गर्नुहुन्थ्यो। कतिको मिस हुन्थ्यो बाबालाई?
त्यस्तो धेरै ग्याप पनि हुँदैन थियो। त्यस काठमाडौँ म अब काठमाडौँ गएँ भन्दाखेरि चाहिँ रिस उठ्थ्यो कहिलेकाहीँ, किन नबस्या होला हामीसँग भनेर।
ए बाबासँग खेल्न पाएँ, बस्न पाएँ, घुम्न पाएँ होइन? तर तपाईँहरूकै
त्यो चाहिँ हुन्छ
तर बाबाले आफ्नो सन्तानकै लागि नै काम गर्नलाई निस्किनुपर्ने एउटा जिम्मेवारी हुन्छ होइन?
हो नि।
अनि त्यो अहिले त फिल पनि गरिरहनु भयो होला, त्यस्तो गर्नुपर्ने रहेछ होइन बाबाले, आफूले गर्नु परेपछि।
अहिले चाहिँ हो
अहिले के खुसी हुनुहुन्छ बाबा तपाईँको यो सो जित्नु भएपछि?
हो नि, खुसी भइसिन्छ सबैजना।
के के पाउने हुनुभयो?
अब कति चाहिँ 20-22 लाख, अनि अब ट्रफी।
गाडी साडी त छैन?
गाडी छैन योपालि, गाडी त सायद भोइसको कुनै पनि सिजनमा थिएन होला।
ए ए होला होला होला। भनेपछि प्राइज मनी अब पाउने प्रोसेसमा हुनुहुन्छ, त्यसको अब भर्खर त सकेको छ।
हजुर हजुर,
एकदमै तपाईँलाई उज्जवल भविष्यको हामी एकदमै कामना गर्न चाहन्छौँ है।
हस्, thank you दादा,
प्रोसेस तपाईँलाई देखेर म एकदमै खुसी छु, प्राउड पनि छु, किनभने तपाईँसँग सुरुवाती समयमा तपाईँलाई सानोमा आजभन्दा 7-8 वर्ष अगाडि नै भेट्ने मौका पाएको थिएँ।
thank you दादा।
अनि तपाईँसँग त्यो क्षमता, यो गीत गाउने क्षमता म अचम्मै परेको।
हो नि,
तपाईँले भन्नुभएको जस्तो हर रात सपनामा भन्ने गीत, दिप श्रेष्ठ दाईको गीत सुन्दा चाहिँ मैले धेरैचोटि रिपिट गरेर सुनेको छु त्यो गीत चाहिँ होइन।
Thank you दादा,
अनि तपाईँलाई त्यसको लागि एकदमै बधाई छ, शुभकामना छ र कहिले पनि तपाईँको आत्मविश्वास नडगमगाओस्, यो क्षेत्रमा तपाईँको गीतहरू हामीले निरन्तर सुनिरहन पाऊ, यही छ।
thank you दादा। हस्, thank you दादा, thank you दादा।
केही भन्नुहुन्छ?
अब अन्तिममा महावीर पुनको क्यारिकेचर जाओस् न त।
ओ अब चाहिँ नि के हो भनेदेखि त्यो प्रोसेस पाण्डे भन्ने भाइ चाहिँ एकदमै ट्यालेन्टेड रहेछ।
वाह
तपाईँहरू सबैजनाले उहाँ जस्तो ट्यालेन्टेड मान्छेलाई चाहिँ नि चिन्नुपर्छ, बुझ्नुपर्छ, उहाँलाई चाहिँ नि जोगाउने कर्तव्य पनि तपाईँहरूको हो।
वाह
यो नेपालको काम भनेको चाहिँ कस्तो हुन्छ भने नेपालीहरूको यो नेपालमा साँच्चीकै ट्यालेन्टेड राम्रो राम्रो मान्छेलाई नचिन्ने
वाह
अनि पलायन भएपछि टाढा गएपछि मात्रै चिन्ने बानी छ। यो बानी तुरुन्त छोडौँ, उहाँ जस्तो कलाकारलाई सधैँ सम्मान गरौँ, मेरो कुरा यही हो।
वाह, Thank you दादा, thank you,
ल thank you process.
Thank you दादा।
ओके,
लास्टमा एउटा लाइन भन्न बिर्सिस नि,
यस प्लिज.
बाहिर महावीर पुनको क्यारेक्टरले बोले पनि भित्र प्रभात लामाले भन्यो।
यस, मनैबाट भनेको। Thank you so much.
Thank you दादा।
Okay.